सांसद बन्नुपर्छ कि पर्दैन, जमिलजी नगमाजी संसदमा जानुपर्छ कि पर्दैन, ठुलो कुरो होइन। जितेको पनि अनुभव छ हामीलाई, हारेको पनि अनुभव छ हामीलाई। जित्दै गर्दा पनि नौलो कुरो हुँदैन, हार्दाखेरि के अनौठो कुरो हुँदैन। हामी जित्न पनि जान्दछौँ, हार्न पनि जान्दछौँ। तर मूल प्रश्न के हो भने अहिले कसले कुन दलले जित्ने भन्ने होइन, कुन दलले जितेर गयो भने देशलाई पहिला जसरी सम्हालेको थियो त्यही ढङ्गले सम्हालेर सङ्घीयतालाई सम्हाले जस्तै, शान्तिमा सम्हाले जस्तै देशलाई समुन्नतिमा लिएर जान सक्छ। त्यसैले आँधीहुरी चलेको छैन। भदौ 23 र 24 को आँधीहुरी चलिसके पछाडि चुनाव हुँदा सोच्नु पर्दैन हामीले कि 84मा हुने चुनाव 82मा किन हुँदैछ, हामीले सोच्नु पर्दैन। 74-75 जनाको आमाको काख किन थियो, हामीले सोच्नु पर्दैन। सिंहदरबार किन जल्यो, वडा कार्यालयहरू किन जल्यो? के चुनाव केवल सांसद बनाउन हो, केवल मन्त्री प्रधानमन्त्री बनाउन हो? यो ठुलो कुरो होइन। आज सबका सबले यो बरको वृक्ष मुनि बसेर सल्लाह गर्दै गर्दा, पिपलको वृक्ष मुनि बसेर सल्लाह गर्दै गर्दा हामीले शपथ लिनु छ, हामी रूप चिन्हको उम्मेदवार ज्ञानेन्द्र बहादुर कार्कीलाई यसकारण जिताउन चाहन्छौँ कि देशलाई सम्हाल्नको लागि काङ्ग्रेसलाई चाहिँ बलियो बनाउनु। त्यसैले कसैलाई पुरानोलाई मत दिन मन छैन भने भइगयो, पुरानोलाई दिनु मन पर्दाखेरि पनि काङ्ग्रेस पुरानो, नयाँलाई दिनु मन पर्दै गर्दाखेरि पनि सबैभन्दा बदलिएको को छ? जेनजीको युवा हुनुहुन्छ होला, सुन्दै हुनुहुन्छ, कहीँ लाइभ हेर्दै हुनुहुन्छ, कहीँ एकछिन सोच्नुहोस्, एकछिन फेरि फर्किनुहोस्। भदौ 23मा तपाईँ के भनेर सडकमा आउनु भएको थियो? सरकार बदलिनुपर्छ, दलहरू बदलिनुपर्छ, प्रशासन बदलिनुपर्छ, विकास निर्माणको शैली बदलिनुपर्छ, यो समाज बदलिनुपर्छ, हो कि होइन? मैले फेरि भनेको वाक्यलाई रेकर्डलाई प्ले गरेर भरे युट्युबमा हेर्नुहोस्। तपाईँ प्रत्येकले चाहनुभयो परिवर्तन हुनुपर्छ, तपाईँले परिवर्तन हुनुपर्छ भनेर तपाईँले सुन्दै गर्दाखेरि जिउँदै रहेर सुन्दै हुनुहुन्छ। तपाईँको सँगैको कुनै साथीले तातो गोली खाएर मरेको छ, शहीद भएको छ, उसलाई सम्झिनुहोस् अनि यति सोच्नुहोस्, परिवर्तन तपाईँले माग्नुभयो भन्दैमा सबै परिवर्तन एकैचोटि हुन सक्दैन, तर परिवर्तनको सुरुवात हुन सक्छ। भदौ 23 र 24 पछाडि तपाईँ आफै सम्झिनुहोस्, बदलियो भने को बदलियो? केवल नेपाली काङ्ग्रेस पार्टी मात्रै बदलिएर आएको छ। अनि तपाईँ परिवर्तन चाहनुहुन्छ, परिवर्तनको अपेक्षा गर्नुहुन्छ, अनि परिवर्तित भएको दललाई नरोजिराखेर तपाईँ एउटा अलमलमा, एउटा लैलैमा, एउटा यो अरे त्यो अरे, हेरौँ अरे, यसपालि हेरौँ अरे अर्कोलाई, वर्षौँ फलानाहरूलाई हेऱ्यो, यसपालि अर्कोलाई हेरौँ अरे, घिरौलाको तरकारी खाँदा खाँदा वाक्क भएर लौकाको तरकारी खाए जस्तो हो, कति खानु यो चाहिँ साग, आज चाहिँ करेला खाउँ भने जस्तो हो। देश जिम्मा लाउने कुरो, भागदौड जिम्मा लाउने कुरो हो। ज्ञानेन्द्र दाई यो क्षेत्रबाट प्रतिनिधि सभामा पुग्नु अगाडि भन्दा अहिले बाटोको कुरोको सन्दर्भ, अन्य कतिपय प्रगतिको सन्दर्भ यही गाउँठाउँहरूमा पनि भएको छ। अनि गएको वर्षमा 74मा तपाईँले 79मा तपाईँले जिताउँदै गर्दा सोचेका सबै काम भए म भन्दिनँ। 79मा तपाईँले जिताउँदै, यसपालि जिताउँदै गर्दा 5 वर्षमा स्विजरल्यान्ड बन्छ यो क्षेत्र, त्यो पनि भन्दिनँ। तर यति सोच्नु होला, ज्ञानेन्द्र दाईलाई तपाईँले दिनुभएको समय 5 वर्षको थियो। एउटा विद्यार्थीलाई 9वटा प्रश्न दिएर 5वटाको हल गर भनेर परीक्षाको हलमा राखेर हामी 3 घन्टाको समय दिन्छौँ। 3 घन्टाको समय दिएको विद्यार्थीले लेख्दा लेख्दै लेख्दा लेख्दै 1.5 घन्टामै तपाईँले उत्तर पुस्तिका र उसले लेख्दै गरेको कपी खोस्यो भने अनि तपाईँले आएर चाहिँ फेरि डिस्टिङसन त आएन नि भनेर भन्यो भने मिल्छ? मिल्दैन। ज्ञानेन्द्र दाईलाई दिएको 5 वर्ष, झापा एकबाट म निर्वाचित भएको थिएँ, मलाई दिएको 5 वर्ष थियो। 5 वर्षको अवधि पुरा काम गर्ने अवस्था बन्यो भन्दा बनेन। तर अब नेपाली काङ्ग्रेस पार्टी जो बदलिएर आएको छ, नवीन भएर आएको छ, नयाँ सङ्कल्प लिएर आएको छ। 80 वर्ष माथिको सभापतिको नेतृत्वमा 2 महिना अगाडि काङ्ग्रेस थियो, आज 50 वर्ष मुनिको युवकको नेतृत्वमा आएको छ। नेपाली समाजको एक एक समस्याको डायग्नोसिस विशेष मानिसहरूबाट गरेर आएको छ। किसानलाई कहाँ दुख्यो, साना व्यवसायीलाई कहाँ दुख्यो, कर्मचारीलाई कहाँ दुख्यो, बेरोजगारलाई कहाँ दुख्यो, यो सबै कुराको पहिचान गरेर आएको छ। अब यो बेलामा काङ्ग्रेसले यो क्षेत्रमा गर्ने भनेर ज्ञानेन्द्र दाईले सोच्दै गर्दा ती कुराहरू भन्नुहुने छैन जो गर्न सकिन्न, ती कुराहरू भन्नुहुने छैन जो गर्न गाह्रो छ, असम्भव छ, ठुलो बजेट लाग्ला, नसकिने होला। तर ती कुराहरू भन्नुहुन्छ जो गर्न जरुरी छ, ती कुराहरू भन्नुहुन्छ जो तपाईँको लागि आवश्यक छ। र हाम्रो नेता ज्ञानेन्द्र बहादुर कार्कीले तपाईँको सामुन्ने लिखित रूपमा, मौखिक रूपमा जे जे वचन तपाईँहरूलाई राख्नुहुनेछ त्यो राखेको एक एक वचन पुरा गर्ने कर्तव्य ज्ञानेन्द्र दाईको मात्रै होइन, प्रधानमन्त्रीको रूपमा गगन कुमार थापाको पनि त्यो प्रतिबद्धता भएको म जानकारी गराउन चाहन्छु। आज समाजलाई बदल्ने भन्दै गर्दाखेरि म फेरि संयमतापूर्वक सोच्न आग्रह गर्छु। एक बिहानको खाना बनाउनु पर्यो भने कति संयमता चाहिन्छ? मैले सोधेँ भने उता कसैले पनि हात उठाउनु भयो भने भन्नुहोस्, भात पकाउन के चाहियो भने के चाहियो भन्नुहोस्।
भात केले बन्छ? चामल भन्नुहुन्छ। भनिसक्नुभयो मनमा भने कसैले आवाज, मैले ओठ हेर्दैछु, चामलले मात्रै भात बनाउन सकिन्छ भने बहादुर कोही हात उठाउनुहोस्। चामलले मात्रै भात बन्दैन। चामलको भेट पहिला भाँडासँग हुनुपर्छ। भाँडा र चामलको भेट भएर भात बन्दैन। अलिकति पानी हाल्नुपर्छ। पानी र आगोको दुश्मनी छ भन्छ, तर माथिबाट भाँडोमा चामल हालेर पानी हालेपछि तलबाट आगो पनि लाउनुपर्छ, माथिबाट पानी तलबाट आगो लाउनुपर्छ। भात बन्नका लागि चारवटा कुरा कम्तीमा चाहिन्छ, भाँडो, पानी, आगो र चामल। तर यो चारवटा कुरा मात्रै भएर पनि भात बन्दैन। एउटा ढङ्ग भएको मान्छे छेउमा कुनी बसेर समातेर बस्नुपर्छ। अलिकति चामल धेरै हाल्यो भने काँचो हुन्छ, चामल ठिक्क हाल्यो पानो धेरै हाल्यो भने गिलो हुन्छ। पानी र चामल ठिक्क अड्कल्यो तर तलबाट आगो अड्कलिन जानेन भने के हुन्छ? डढ्छ। यो देशमा त्यो ढङ्ग चाहिएको छ। त्यो ढङ्ग पुर्याएर काम गर्न सक्ने, संयमतापूर्वक सबैलाई लिएर जान सक्ने शक्ति चाहिएको छ। विकास भनेको चमत्कार होइन, जादु होइन भन्ने बुझाउने शक्ति चाहिएको छ। आज कति बेला के परेको छ, फलानु मान्छे योचोटि प्रधानमन्त्री भयो भने देश बन्छ अरे। हामी यस्तै भ्रममा रहने। हामी गगन थापा एकजनालाई प्रधानमन्त्री बनाएर देश बन्छ भन्दै छैनौँ हामी। तर कुनै दलले के गरिरहेको छ भने यतै हात तल्लाएर हिँडेको छ, उतै हात तल्लाएर हिँडेको छ। यहीँनिर सुनसरीमा म सम्झिन्छु, तपाईँले अहिले आएर मलाई खाता लगाइदिनु, मैले श्रद्धापूर्वक ग्रहण गरिनँ भने के हुन्छ? एउटा वडाध्यक्ष बन्ने मान्छेले दुई हातले नमस्कार गर्दा दुई हातले नमस्कार फर्काएन भने कतिको उपयुक्त हुन्छ? तपाईँले माला लगाइदिनु भयो तर त्यो माला फ्याँकिदियो कसैले भने के हुन्छ? आवेग राखेर, आवेगमा, जोसमा, झोकमा, अरूसँग रिसाएको भनेर, फलानुसँग रिसाएको भनेर यसरी प्रधानमन्त्री बन्दैन। र कुनै एउटा प्रधानमन्त्रीले देश बदल्न सक्दैन। संसारमा कुनै देश युद्ध छैन जहाँ एउटा क्याप्टेनले जितेको होस्। संसारमा कुनै एउटा देश छैन जहाँ केवल प्रधानमन्त्रीले बनाएको होस्। टिम चाहिन्छ। विश्वकप फुटबल आउँदैछ, नेमार एक्लैले हामफाली राखेर ब्राजिलले जित्दैन, एम्बापे एक्लैले खेलिराखेर फ्रान्सले जित्दैन, मेसी एक्लैले खेलिराखेर अर्जेन्टिनाले जित्दैन। स्ट्राइकरसँगै मिडफिल्डरहरू चाहिन्छ, डिफेन्डरहरू चाहिन्छ, किपर राम्रो चाहिन्छ। अहिले हामीले भनेको यति हो कि अहिले हामीले दिँदै गरेको कुनै चमत्कारले एउटा हिरोको अनुहार देखाएर फिल्म हल भरिएला, फिल्म हल चल्ला, फिल्म चल्ला, तर एउटा देश चल्ने भन्ने कुरो त्यतिले चल्दैन। विवेक चाहिन्छ, संयम चाहिन्छ, विज्ञता चाहिन्छ, योग्यता चाहिन्छ, अनुभव चाहिन्छ। यो सबै कुराको संयोजन गर्ने कुरा गरी हामीले गगन थापाको नेतृत्वमा त्यो तयारी गरेका छौँ। यो किन, के का लागि? यदि आज हामीले सही ढङ्गले गरेनौँ भने अब 10 वर्षपछि देश अर्को द्वन्द्वमा फस्न सक्छ। आज हामीले यहाँको जाति, जनजाति, भिन्न भिन्न धर्मावलम्बी सबैलाई समन्वय गरेर जाँदै गर्दाखेरि केवल काङ्ग्रेस मात्रै होइन, हामीलाई संसदमा एमाले, माओवादी, रासोपा, राप्रपाहरू पनि चाहिन्छ। केन्द्रीय सरकारले मात्रै गर्दैन, 7वटा प्रदेशको सरकार पनि बलियो बनाएर चाहिन्छ। त्यहाँ कर्मचारीका कुरा, त्यहाँ प्रहरीका कुरा, अधिकारका कुरा त्यसलाई वितरण गरेर बलियो प्रदेश सरकारहरू चाहिन्छ। 753वटा पालिकाको प्रमुखहरू बलियो चाहिन्छ। यहाँ पनि हाम्रो पालिकाको प्रमुखहरू सबै निर्वाचित हुनुभएको छ। ज्ञानेन्द्र दाई यहाँबाट क्याप्टेन गरेर अगाडि जाँदै गर्दा उहाँसँग यो भूगोलमा त्यो पालिकाहरू पनि चाहिन्छ। त्यो पालिकाको प्रमुखहरूसँगै वडाध्यक्षहरू पनि 6743वटा वडाध्यक्ष पनि चाहिन्छ। कोही कुनमा आस्था राख्नुहुन्छ, कसले कुन दलमा आस्था राख्नुहुन्छ आफ्नो ठाउँमा छ। तर यो सिङ्गो समाज बदल्नका लागि सिङ्गो टिम लिएर 10 वर्षमा हामीले देशलाई जुरुक्क उठाउनु छ। आजको जे अवस्था छ त्यो अवस्था बदल्नु छ। अवस्था यस्तै रहँदैन, बदलिन्छ, तर बदलिँदा सकारात्मक भएर बदल्नु छ। भगवान गौतम बुद्धले एकपल्ट के गर्नुभएछ, आफ्नो शिष्यहरूलाई बोलाएर भने, मलाई यस्तो वाक्य लेखेर देऊ जुन वाक्य पढ्दै गर्दाखेरि दुखी मान्छे मुस्कुराओस्, खुसी बनोस्। तर त्यही वाक्य पढ्दै गर्दा फेरि ऊ खुसी भइरहेको मान्छे चाहिँ उदास बनोस्। त्यस्तो कस्तो वाक्य हुन्छ? जुन वाक्य पढ्दै गर्दा दुखी मान्छे चाहिँ मुस्कुराउने, खुसी हुने अरे, तर खुसी भइरहेको मान्छे चाहिँ फेरि उदास हुने। शिष्यहरूले भन्न सकेनन्। भगवान गौतम बुद्धले भोलिपल्ट बेलुका सबै शिष्यलाई वरिपरि राखेर अनि बुझाउनु भएछ, त्यो वाक्य हो, यो समय सधैँ यस्तै रहँदैन। यसो सोचेर हेर्नुहोस् त, दुखी हुनुहुन्छ भने दुखी भएको बेला सोच्नुहोस् त, यो समय सधैँ यस्तै रहँदैन, यो दुःख छोडेर जान्छ। खुसी भएको बेला सोच्नुहोस् त, सफल भएको बेला सोच्नुहोस् त, यो समय सधैँ यस्तै रहँदैन। तर यो समय बदल्नका लागि भगवान गौतम बुद्धले भन्नुभएको थियो भनेर भित्तामा अक्षर टाँसिराखेर बदलिँदैन, यहाँ मानसिकतामा बदल्नुपर्छ। यो देश बन्न सक्दैन कसैले भन्छ भने बनाउन सकिन्छ र बनाउने हो भनेर चाहिँ सङ्कल्प लिनुपर्छ। हाम्रा अग्रजहरूले कसरी कसरी देशलाई शान्तिमा लिएर जानुभयो, कसरी कसरी केही जग बसाउनु, आज हामीले गर्ने कामको सन्दर्भमा गम्भीर भएर जानुपर्छ। त्यसैले म आदरणीय साथीहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो निर्वाचन क्षेत्रबाट ज्ञानेन्द्र दाईले जितेर जाने भनेको पार्टीभित्रको एकतालाई बलियो बनाउने कुराको सन्दर्भमा पनि हो। पार्टीभित्र द्वन्द्व नहुनु पर्थ्यो, भयो। राजनीतिक दलहरूभित्र द्वन्द्व हुन्छन्, अनौठो कुरा होइन। घरमा पनि झगडा हुन्छन्, त्यो अनौठो कुरा होइन।
मैले अघि नै भनेको वाक्य दोहोऱ्याउँदा गगन थापा र विश्वप्रकाश शर्माको उमेर जति राजनीति गरिसकेका नेताहरू हाम्रो अभिभावकको रूपमा हुनुहुन्छ। चाहे निवर्तमान सभापति शेरबहादुर देउवा हाम्रो अभिभावकका रूपमा, चाहे कार्यवाहक सभापति रहनुभएका पूर्णबहादुर खड्का, चाहे नेता रहनुभएका डाक्टर शेखर कोइराला या नेताहरूका हाम्रो कृष्णप्रसाद सिटौला या हाम्रो नेता विजय कुमार गच्छदार, उहाँहरू सबैको लामो राजनीतिक जीवन छ, लामो योगदान गर्नुभएको छ, उहाँहरू सबै अभिभावकको रूपमा हुनुहुन्छ।
दाइ कहाँनिर हो तपाईँ? कहाँनिर हो?
पार्टीभित्र द्वन्द्व हुँदै गर्दा कोही हामी यताबाट कसियौँ होला, कोही उताबाट कसियौँ होला, यो कसिने कुरा पनि भयो होला, तर कसैले सानो स्वरमा बोलेर सही होइन पार्टी सबै मिलाएर सिङ्गो काङ्ग्रेस एक भएर जानुपर्छ भनेर आवाज उठाउने समन्वय गर्ने केही नेताहरू हुनुहुन्थ्यो।
कहाँनिर हो तपाईँ? एकछिन भेट्ने काम थियो, एकछिन भेट्ने काम थियो भनेको।
त्यो नेताहरूमध्येमा ज्ञानेन्द्र बहादुर कार्की दाई पनि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस पार्टीको। त्यसैले तपाईँ काङ्ग्रेस बलियो काङ्ग्रेस चाहनुहुन्छ, बदलिएको काङ्ग्रेस चाहनुहुन्छ, तपाईँको कर्तव्य बन्दछ कि ज्ञानेन्द्रलाई विजय गराउनका लागि। जीवनमा मैले जहिले पनि चिन्दै गर्दाखेरि मधुर आवाजमा शालीनतापूर्वक आफ्ना कुरा राख्ने नेताको रूपमा चिने। चर्को आवाज भनेको बम विस्फोटनको हुन्छ, फेरि दोहोऱ्याउँछु, चर्को आवाज भनेको बम विस्फोटन हुन्छ, बम विस्फोटनको हुन्छ, विचारको प्रस्फुटन मधुर हुन्छ। त्यसैले त्यो मधुर आवाज पार्टीभित्र पनि चाहिएको छ, त्यो मधुर आवाज संसदमा पनि चाहिएको छ। हामी पछिल्लो पुस्तालाई उहाँहरूको अनुभव पनि चाहिएको छ। उहाँहरू जितेर गइसके पछाडि, उहाँहरू पार्लियामेन्टमा पुगिसकेपछि तपाईँहरूले अर्को कुरामा ढुक्क मान्नुभयो हुन्छ। गगन थापाले लिडरसिप गरिरहँदै गर्दा, ज्ञानेन्द्र दाईहरू पार्लियामेन्टमा पुगेर लिडरसिप गरिरहँदै गर्दा विश्वप्रकाश शर्मा र केही साथीहरू हामी चुनाव नलडिकन बाहिर बसेका छौँ। चाहे पुष्पा भूषाल हुनुहोस्, चाहे डाक्टर डिला सङ्ग्रौला हुनुहोस्, चाहे प्रवक्ता देवराज चालिसे हुनु, अरू नेताहरू हुनुहोस्, हामी पार्लियामेन्टमा प्रत्यक्षमा पनि उम्मेदवार छैनौँ, हामी समानुपातिक तर्फबाट पनि उम्मेदवार छैनौँ। हामी उम्मेदवार नभइकन हामीले केवल यति सोचेका छौँ कि हाम्रो जितेर गएका साथीहरूले ठिक ठिक ढङ्गले संसदमा कुरा राख्नुहुन्छ कि राख्नुहुन्न, आफ्नो भूगोलको कुरो सही रूपमा उठाउनुहुन्छ कि उठाउनुहुन्न, सरकारले ठिक ढङ्गले काम गर्छ कि गर्दैन, विपक्षलाई समन्वय गरेर लिएर जान सक्ने तागत राख्छ कि राख्दैन, नागरिक पङ्क्तिमा कहीँ निराशा उब्जिरहेको छ भने त्यसलाई सम्बोधन भइरहेको छ कि छैन। किनभने के हुन्छ भन्दाखेरि भने राजनीतिक नेतृत्वले परसम्मको सोच्नुपर्छ। मैले उदाहरण दिँदा भन्ने गरेको छु, एउटा बम हुन्छ, त्यो बमलाई नेतृत्व गर्ने तिनवटा थरीले तिनवटा जिम्मेवारी हुन्छ, प्रहरीको, राजनीतिक नेताहरूको र पत्रकारको तिनवटा फरक जिम्मेवारी हुन्छ एउटा बमको बारेमा। बम आउँदा आउँदै रेड ह्यान्ड पक्रिनुमा प्रहरीको सफलता छ, प्रहरीको सफलता रेड ह्यान्ड पक्रिनुमा छ, पत्रकारको सफलता रेड ह्यान्ड पक्रिनुमा होइन, ब्रेकिङ न्युज दिनुमा छ। अनि राजनीतिक नेताहरूको सफलता भनेको बोर्डरमा न रेड ह्यान्ड पक्रिनुमा छ, न तपाईँको ब्रेकिङ न्युज दिनुमा छ। राजनीतिक नेतृत्वको सफलता कसले बम भित्र्याउँदैछ त्यो पहिचान गर्नुमा छ। बम भित्र्याउने तत्त्व को हुन्, के कारण बम विस्फोट हुन लाग्दैछ, कसले त्यसमा काम गर्दैछ, त्यो मुद्दालाई कसरी डिफ्युज गर्ने, त्यो मुद्दालाई कसरी सुन्ने र समन्वय गर्ने, यो काम गर्ने काम राजनीतिक नेतृत्वको हो। त्यसैले कोही सरकारमा जानुहुन्छ, संसदमा जानुहुन्छ, हामी कोही सरकार र संसदमा नगइराखेर समग्रतामा पार्टी ठिक भइरहेको छ कि छैन, संसद सरकार स्थानीय तह चलिरहेको छ कि छैन, हामी सबै पदीय आकांक्षाभन्दा पर उठेर हेर्ने कुरामा पनि लाग्छौँ। त्यसैले यो परिपक्वता राखेर गएको नेपाली काङ्ग्रेस नै नेपाल देशको मूल मियो हो, मूल बाटो हो। म सबै राजनीतिक दललाई, सबै अन्य दलहरूमा रहनुभएको व्यक्तित्वहरूलाई सबैलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँका आफ्ना मनहरू, तपाईँका आफ्ना मतहरू आफ्नो ठाउँमा छन्, तर अब नेपाली काङ्ग्रेस पार्टीलाई यो क्षेत्रबाट चाहिँ सिङ्गो सुनसरीबाट जितेको इतिहासलाई थप फेरि दोहोऱ्याएर, विगतको इतिहासलाई दोहोऱ्याएर एउटा परिणाम लिएर आएर ज्ञानेन्द्र दाईलाई विजयी बनाएर संसदमा र सरकारमा एउटा प्रभावकारी भूमिकाका साथ लगिराखेर यो क्षेत्रको विकास र प्रगतिको सन्दर्भमा पनि योगदान गर्नु छ। त्यसको लागि नेपाली काङ्ग्रेस पार्टीका साथीहरूलाई अर्को विशेष रूपमा मेरो दुईटा आग्रह छ। एउटा आग्रह, साथीहरू कतिपयको मनमा बेला बेला विभिन्न अलमल हुन्छ, चुनाव नजिकिएपछि कुन कुन बेलाका के के गुनासोहरूको सम्झना आउँछ। ज्ञानेन्द्र दाईले त्यो बेला फोन गरेको उठेन, ज्ञानेन्द्र दाईलाई त्यस बेला बोलाएको आउनु भएन, ज्ञानेन्द्र दाईलाई त्यस बेला जय नेपाल गरेको देख्नु भएन, त्यो बेला मैले एउटा चिरकटो देखेको थियो बिर्सिनु भयो। हुन्छ, राजनीतिक मान्छे एउटा कमजोरी हुन्छ, कोही पर्फेक्ट छैन, कोही हामी बीपी कोइराला छैनौँ, कमजोरीहरू हुन्छ। पार्टीको पनि एक आपसमा को समानुपातिकमा पर्यो को परेन, को साथी प्रदेशको मन्त्रीजीले हिजो के गर्नुभयो गर्नु भएन, आजको के गर्नुभयो गर्नु भएन, सानातिना गुनासो हुन्छ। मैले हिजो क्षेत्रीय प्रतिनिधि जिते कि हारेँ, महाधिवेशनमा जिते कि हारेँ, वडाध्यक्षको टिकट पाएँ कि पाइनँ, सिङ्गो मुलुकलाई सम्हालेर आधी हुरीबाट काङ्ग्रेसले सम्हाल्नु छ। हामी यस्तै कुराहरू मात्रै सम्झेर बस्यौँ भने त्यो एउटा सार्थक जिम्मेवारी हुँदैन। यो कुरा सबै कुरा बिर्सेर एक ढिका भएर जाने कुरामा हामी लाग्छौँ। अर्को कुरा, नेपाली काङ्ग्रेस पार्टीको साथी कोही सुस्त त्यसरी बन्नु होला, कोही आवश्यकताभन्दा बढी तात्नुहुन्छ, जाडोले धेरै चापे जस्तो, दसैँले धेरै चापे जस्तो, गर्मीले धेरै चापे जस्तो, चुनाव लाग्छ, बिहान उठिसके पछाडि कुदेपछि कुद्यो, उम्मेदवार सँगसँगै कोही कुद्यो, एउटा गाउँ र अर्को गाउँ कुद्यो, आफ्नो वडामा नकुद्यो, आफ्नो वरिपरिको घर नहेरो, थाकेर आए दिनभरि भन्यो कहाँ थाकेस् भन्दा पल्लो गाउँमा थाक्यो, आफ्नो वरिपरिको 50 घरमा गएर भेट्ने थाक्ने कुरामा कमजोरी गर्यो।
त्यसैले म आग्रह गर्छु, प्रत्येक साथी जो जुन वार्डको हुनुहुन्छ, जो आफ्नो जुन पालिकाको हुनुहुन्छ, चाहे वराहक्षेत्रको होस्, चाहे भोक्राको होस्, चाहे तपाईँको अर्को भूगोलको होस्, तपाईँ जो जो हुनुहुन्छ, जहाँ जहाँको हुनुहुन्छ, तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, भोक्रा, नरसिंह भन्छ क्यारे, कोशी होस्, हरिनगर होस्, वराह क्षेत्र होस्, सबैले आजको कार्यक्रम पछाडि कुनै ठुलै कार्यक्रम भयो अरू बेला जुट्नु पर्यो भने जुट्ने हो, होइन भने सबैले आफ्नो वडामा केन्द्रित भएर वरिपरिका घरहरूलाई हेर्ने कुरामा तपाईँहरू लाग्ने हो। एउटा वडाले अर्को वडासँग प्रतिस्पर्धा गर्ने हो, कसले कति विपक्षीसँग प्रेम गर्न सक्छ, सम्बन्ध राख्न सक्छ, स्नेह गर्न सक्छ जाने हो। दुखेका मनहरूलाई कसले क्षमायाचना गर्न सक्छ, आमा बुबालाई कसैले श्रद्धा गर्न पुग्न सक्छ, जेनजीलाई परिवर्तनको प्रतिनिधि नयाँ भएर आएको काङ्ग्रेस हो भनेर कसले बुझाउन सक्छ, कसले ज्ञानेन्द्र दाईको अनुभव राष्ट्रिय रूपमा संसदमा चाहिएको छ भनेर केन्द्रको सभापतिजीको पनि सन्देश छ भन्दै उपसभापति आएको थियो भनेर बुझाउन सक्छ, कसले यहाँ भएका कामहरू बुझाउन सक्छ। अब त्यो प्रतिस्पर्धा गरौँ, एउटा वार्ड र अर्को वार्डको बिचको प्रतिस्पर्धा गरौँ। त्यो प्रतिस्पर्धा पछाडि हामी परिणाम ल्याउनलाई सहज ढङ्गले जान सक्नेछौँ। हामीले यो देशको सेवा गर्नु छ, मूल रूपमा काङ्ग्रेसभन्दा ठुलो कुरो देश हो, देशको सेवा गर्नु छ, त्यसको लागि लाग्नुहोस्। त्यसैले एकपटक हात उठाइदिनुहोस्, जोडले भनिदिनुहोस् जय नेपाल, जोडले गरिदिउँ सङ्कल्प जय नेपाल। हामीले अहिले गरेका सल्लाहहरूलाई जोरदार थपडीका साथ त्यसलाई पारित गरेर जाँगर चलाउँ, पुरै जोरदार थपडीका साथ। मैले बेला बेला भन्दा भन्दै गरेको छु, थपडी बज्दै गर्दा कमजोर बज्यो भने बताउने गरेको छु। त्यो भनेको के हो भने थपडीमा दम भएन भने सम्झाउँछु म। 21 गते चुनाव हुन्छ, 22 गते बिहानदेखि मतगणना सुरु हुन्छ, 24 गते मध्यरात सकिएर 25 गते बिहान उज्यालो हुँदै गर्दा जब समाचार आउँछ कि रुख चिन्हका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्की भारी मतले विजयी भन्दा कस्तो थपडी बज्नुपर्छ? केही थपडी दोहोऱ्याएर बजाइदिनुहोस् बस। अनि हात उठाएर सबले जोडले भनिदिनुहोस् जय नेपाल। अनि 25 गते नलगाउने नारा, लाउन नमिल्ने नारा भनेको के हो भने आज नेपाली काङ्ग्रेस पार्टीलाई भोट नदिएको एउटा कारण के हो भने यो 70 वर्षमा काङ्ग्रेसले शासन गर्यो, देशका लागि एउटा पनि काम गरेन। अनि मैले भने साँच्चै 70 वर्ष शासन गरे हो? अनि मैले बुझाएँ यो 70 वर्षको बिचमा 30 वर्ष त पञ्चायत थियो, कहिले राजाको शासन थियो होला, कहिले माओवादी द्वन्द्वमा थियो होला, कोही बेला अरू पार्टी पनि सरकारमा थियो होला। त्यहाँदेखि काङ्ग्रेस सरकारमा थियो। अझै 62 63 पछिको यता भन्ने हो भने काङ्ग्रेस सरकारमा नेतृत्व गरेकोमा दोस्रो दल काङ्ग्रेसले भन्दा बढी पटक नेतृत्व नेकपा एमाले गरेको छ। अनि मैले भने काङ्ग्रेसले ल ठिकै छ 70 नै वर्ष शासन गरेछ, के काङ्ग्रेसले साँच्चै भाइ एउटा पनि काम गरेको छैन त भन्दा एउटा त उदाहरण देखाउनुहोस् भने। अनि ल भाइको म भाइको दिमाग चेक गर्नु पर्यो, यो देशमा त्रिचन्द्र क्याम्पस कसले बनायो भनेर मैले भने। अनि उसले भने कहाँ त्रिचन्द्र क्याम्पस काङ्ग्रेसले बनाएको, राणाले बनाएको होइन भने। अनि मैले दिमाग चेक गर्ने भनेकै थिएँ त, त्रिचन्द्र क्याम्पस राणाले नै बनाएको, काङ्ग्रेसले बनाएको भनेको छुइनँ। अब मलाई भनिदिनुहोस्, यो देशमा पहिलो कलेज राणा प्रधानमन्त्रीले बनायो भने यो देशमा पहिलो विश्वविद्यालय कसले बनायो भने? कुन विश्वविद्यालय भने? अनि कुन नछोड्नुहोस् न, कुन विश्वविद्यालय हो पहिलो तपाईँ भन्नुहोस्। आज त 12वटा जति कलेज छ, विश्वविद्यालय छ, तर पहिलो विश्वविद्यालय कुन हो र कसले बनायो भन्न सकेन। अनि मैले भने राणा प्रधानमन्त्रीले बनाएको पहिलो कलेज याद छ, जनताबाट निर्वाचित भएर बनाएको, निर्वाचित भएको प्रधानमन्त्रीले बनाएको विश्वविद्यालय थाहा छैन? त्यो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय हो र काङ्ग्रेसले बनाएको। अनि मैले भने पढ्न त भाइले पनि त्रिभुवन विश्वविद्यालय पढेको होला नि त, सर्टिफिकेट त रहेछ त काङ्ग्रेसले गरेको बनाएको कलेजको भने, विश्वविद्यालयको भने। होइन, मैले त्रिभुवन विश्वविद्यालय पढेको होइन, मेरा बाले पढेको भने। बाको हातमा भएको सर्टिफिकेट त कम्तीमा काङ्ग्रेसले नै खोलेको विश्वविद्यालयको रहेछ, काङ्ग्रेसले केही गरेको रहेन रहेछ भन्ने कुरो क्लियर भएन। एउटा त रहेछ नि भनेको, त्यो त एउटा त रहेछ जम्मा, तर मैले त विश्वविद्यालय पढेको होइन, मैले त +2 पढेको भने। ए गुड भाइ, +2 पढेको, यो +2 को नीति नेपालमा कसले भित्र्यायो भन्ने बित्तिकै अर्कोले भने कि यो पनि काङ्ग्रेसले हो क्या हो भने। अनि मैले काङ्ग्रेसले त हो, बाको हातमा काङ्ग्रेसले खोलेको विश्वविद्यालयको सर्टिफिकेट, छोराको हातमा काङ्ग्रेसले खोलेको +2 को सर्टिफिकेट, अनि फेरि भन्छौ काङ्ग्रेसले केही पनि गरेन भन्दा होइन, यति चाहिँ रहेछ। अनि त्यसमध्येको एउटाले के भन्यो भन्दाखेरि भने, पछाडि सुनिरहेछ मेरो कुरो, अनि एउटाले के भन्यो भने दाइ म चाहिँ हतारसम्म जान्छु, हजुरआमालाई उपचार गर्न लानु छ भने। मैले के बिरामी हुनुभएको भनेको क्यान्सर भयो। ए ओके, कहाँ लाँदै हुनुहुन्छ भनेको भरतपुरको क्यान्सर अस्पताल। अनि मैले भने बाबु भरतपुरको क्यान्सर अस्पतालको नाम थाहा छ? थाहा छैन।
अनि मैले भने बीपी कोइरालाको नाम सुनेको थियौ? सुनेको थिएँ। हेर, बीपी कोइराला 2003 सालमा राणाको जेलमा बस्दाखेरि क्यान्सर लाग्यो। 17 सालदेखि 25 सालसम्म राजाले जेलमा थुने प्रधानमन्त्री भएको मान्छे। 25 सालमा जेलबाट छुट्नुभयो, क्यान्सरले ग्रसित हुनुहुन्थ्यो। विदेशमा उपचार गर्न जानका लागि पासपोर्ट माग्नुभयो। अहिले सुनसरी कार्यालयको सिडिओ कार्यालयबाट पासपोर्ट दिए जस्तो त्यस बेला दिइँदैन थियो, परराष्ट्र मन्त्रालयले दिन्थ्यो। पासपोर्ट माग्नुभयो, पासपोर्ट परराष्ट्र मन्त्रालयले दिएन। त्यसपछि उहाँले दरबारमा निवेदन लेख्नुभयो। राजा महेन्द्र उपचार गर्न विदेश गएका थिए। उहाँले युवराज धिराजको नाममा पत्र लेख्नुभयो, श्री 5 युवराज धिराज सरकारको जुनाबमा म यस्तो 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 क्यान्सरको बिरामी, उपचार गर्न जान पासपोर्ट पाइन, पासपोर्ट चाहियो। 3 महिनापछि दरबारबाट चिठी आयो। के लेखेको थियो तपाईँहरूलाई थाहा छ? मैले त्यो युवाहरूलाई सुनाएँ। त्यहाँ लेखेको थियो श्री विश्वेश्वर प्रसाद कोइराला विराटनगर, पूर्व प्रधानमन्त्री लेखेको थिएन, श्री विश्वेश्वर प्रसाद कोइराला विराटनगर, तपाईँले क्यान्सरको उपचार गर्न जान विदेश जानका लागि पासपोर्ट चाहियो भने श्री 5 युवराज धिराज सरकार समक्ष लेखेको निवेदन सरकारको जुनाफमा पेश हुँदा सरकारबाट तपाईँको चालचलनको बारेमा गृह मन्त्रालयमा सोधनी बक्स हुँदा तपाईँको चालचलन अहिले पनि पञ्चायती व्यवस्थाको अनुकूल नभएको भन्ने बुझिएको हुँदा तपाईँलाई पासपोर्ट दिन नमिल्ने बेहोरा जानकारी गराइँदछ, निर्देशनानुसार फलानो भनेर भन्यो। अब मैले त्यो युवकलाई भने, बाबु यसरी कुनै बेला क्यान्सरको उपचार गर्न पनि यो देशको प्रधानमन्त्री भएको बीपीले पाउनु भएन। अलि पछि राजाले जान दिए, उपचार गर्न जानुभयो, तर समयमा राम्रो उपचार भएन। जब 46को परिवर्तन भयो, परिवर्तन भइसकेपछि हाम्रो नेताहरूले सोच्नुभयो त्यस बेला कि देशको प्रधानमन्त्री भएको बीपी कोइरालाले सम्म क्यान्सरको उपचार गर्न जानलाई कठिन भएको यो देशमा, यो देशका हरेक नागरिकलाई क्यान्सर भयो भने उपचार गर्नका लागि तिनै क्यान्सरका रोगी बीपी कोइरालाको नाममा भरतपुर क्यान्सर अस्पताल भनेर खडा गरियो। आज तिम्रो हजुरआमाको उपचार त्यहाँ हुँदैछ। बीपी कोइराला नाम गरेको हजुरबाले क्यान्सरको उपचार नपाएको देशमा, बाहिर खोज्न जानु परेको देशमा तिम्रो हजुरआमाको उपचार चाहिँ त्यही बीपी कोइरालाको नाममा खोलेको क्यान्सरको अस्पतालमा हुँदैछ। अनि तिमी भन्छौ काङ्ग्रेसले केही पनि गरेन? भन्दा होइन, गरेको रहेछ। अनि उसले फेरि हिँड्यो, हिँड्ने बेला बाउ पख आर्थिक अवस्था कस्तो छ भनेर सोधे। आर्थिक अवस्था कमजोर छ भन्यो। त्यसो भए जाँदा जाँदै पालिकाबाट एउटा सिफारिस लिएर जानु। पालिकाले सिफारिस गर्यो भने 1,20,000 बिल पुग्यो भने 20,000 रुपियाँ क्यास तिर्दा हुन्छ, 1 लाख रुपियाँको काम त्यो कागजले गर्छ। यो पनि काङ्ग्रेसले नै यो देशको आर्थिक अवस्था कमजोर भएको नेपाली नागरिक चाहे यहाँका हुन् चाहे मेची महाकालीका हुन् तिनको लागि गरेको भनेर भन्यो। अनि अब हामीले बुझ्यौँ, हामी लाग्छौँ तपाईँसँग पछि फेरि कुरा गर्नु छ, तपाईँको फोन नम्बर भन्नु न भने मैले 98 भन्ने बित्तिकै अनि यसो हेरेँ, अरे मोबाइल बोक्छौ भने मोबाइल बोक्छु। अनि अर्कोले भन्यो किन यो मोबाइल पनि काङ्ग्रेसले गर्दै आएको हो भने हो काङ्ग्रेसले गर्दै आएको। ए बजारमा कोका कोला किनेर खानको लागि टावर चाहिँदैन, अप्टिकल फाइबर बिछ्याउनु पर्दैन। कोका कोला किने जस्तो गरेर बजारमा अहिले मोबाइल किन्न पाइन्छ, तर किनिराखेको मोबाइल भएर मात्रै यहाँनिर साउन्ड आउँदैन। त्यसको लागि कहीँ डाँडामा टावरहरू खडा गर्नुपर्छ, अप्टिकल फाइबर बिछाउनुपर्छ, अरबौँको लगानी गर्नुपर्छ। र यो गर्यो कसले? नेपाली काङ्ग्रेस पार्टीले आज हर नागरिकको लागि पुग्ने गरी गर्यो। अनि त्यति भनिसकेपछि अनि फेरि मैले सोधेँ, अब भन्छौ पुरानोको दिन गए भन्दा पुरानोको दिन गएको रहेछ, धर्म ग्रन्थहरूको सबैको दिन गएको होइन रहेछ। काङ्ग्रेसले केही गरेको अझै बुझाउनु पर्छ कि यति भएपछि बुझ्यौ भन्दा होइन बुझ्यौँ भने। त्यसो भए अब के गर्ने भन भन्दा 79को निर्वाचनमा, अस्तिको निर्वाचनमा हामीले लैलैमा आफ्नै तालमा पुरानोको दिन गयो भनेर अन्त भोट हाल्यौँ, काङ्ग्रेसले केही गरेन भनेर भोट हाल्यौँ। अब जहिले निर्वाचन आउँछ दायाँ बायाँ केही नगरी रुख चिन्हमा भोट हालेर हामी काङ्ग्रेसलाई विजय गराउँछौँ भनेर भन्यो। त्यसैले यहाँ पनि तपाईँको चाहिँ हामीले नागरिक पङ्क्तिमा बुझाउन जरुरी छ। कैयौँलाई चाहिँ के भने पुरानो भनेको खराब हो भन्ने छ। पुरानो भनेको अनुभव, पुरानो भनेको इतिहास हो। गगन थापा र विश्वप्रकाश शर्माको उमेर जति राजनीति गरिसक्नुभएका हाम्रा श्रद्धेय नेताहरू हुनुहुन्छ, जसले अनेक अनेक मोडहरूमा देशलाई गाँस्नु। हिजो देशमा संविधान नबनिरहँदै गर्दाखेरि 64 सालमा चुनाव भयो, काङ्ग्रेसले देशको कमान्ड सम्हाल्न पाएन, 4 वर्ष खेर गयो। संसारमा कहीँ नभएको संविधान सभाको चुनाव दुईचोटि गर्नु पर्यो। तर 70मा के भयो भन्नु त? काङ्ग्रेसले भन्यो कि हामीलाई विजयी गराएर पठाउनुहोस्, देशको कमान्ड सुम्पिनुहोस्, त्यो कमान्ड सुम्पिनु भयो भने हामी 2 वर्षभित्रैमा संविधान लेखेर देखाउँछौँ भनेर काङ्ग्रेसले भन्यो। नभन्दै काङ्ग्रेसले सबभन्दा ठुलो दल भयो, चुनाव भयो, ठुलो दल भयो, 2 वर्ष भनेको 2 वर्षमा देशको संविधान बनाएर एकातिर प्रचण्डलाई अर्कातिर केपी ओली माधव नेपाललाई गाँसी राखेर यो देशलाई संविधान दियो। कसले? कसको नेतृत्वमा? काङ्ग्रेसको नेतृत्वमा। तिनै नेताहरू संसद भवन बसेको हल त्यही हो, नेता हुनै हुन्, तिनै राजनीतिक दल हुन्, तर अघि चाहिँ नबन्ने संविधान पछि बन्ने संविधान के फरक हो? फरक यति हो, ड्राइभिङ सिटमा काङ्ग्रेस थियो, अघिकाले ड्राइभिङ सिटमा हुँदा आवेगलाई अघि लगाए, ड्राइभिङ सिटमा हुँदा काङ्ग्रेसले विवेकलाई अघि लगायो, काङ्ग्रेसले सबैलाई सुन्यो, काङ्ग्रेसले सबैलाई समन्वय गर्यो अनि देशले संविधान पायो। संविधान भनेपछिको अर्को दृश्य सम्झिनुहोस्, कहीँ मैनबत्ती बल्यो, कहीँ टायर बालियो। त्यो बेलामा काङ्ग्रेसले भन्यो यो देश संविधानभन्दा मैनबत्ती बाल्नेहरूको पनि हो र यो देश संविधानभन्दा टायर बाल्नेहरूको पनि हो। यो देश सबै जाति, सबै जनजाति, मधेसी समुदाय, मुस्लिम समुदाय, थारू समुदाय, खसारीय सबैको। त्यसैले मधेसले जब गुनासो गरेको छ भने सुन्नुपर्छ, समन्वय गर्नुपर्छ र विश्वासमा लिएर जानुपर्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले त्यो समन्वय गर्ने तागत राख्यो। त्यो सङ्घीयता भनेर भन्दै गर्दाखेरि मधेसको विद्रोहले केन्द्रमा ल्यायो, हामी जान्दछौँ। तर सबैभन्दा पहिले सङ्घीयताको कुरो कुनै राजनीतिक दलको डकुमेन्टमा लेखियो भने मिडियाका साथीहरूले खोजेर लेख्नुभयो हुन्छ। म नेपाली काङ्ग्रेस प्रजातान्त्रिकमा थिइनँ, तर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक हो जसले सबभन्दा पहिले आफ्नो डकुमेन्टमा यो देशमा सङ्घीयता चाहिन्छ भनेर लेख्यो। मधेसको विद्रोह हुँदै गर्दा काङ्ग्रेस नेतृत्वमा थिएन विद्रोहको, तर हाम्रा साथीहरू पनि सामेल बन्नु अनि यो देशको डकुमेन्टमा पहिला स्वीकार गरियो गिरिजा प्रसाद कोइराला भएको बेला सङ्घीयतालाई। सुशील कोइरालाले नेतृत्व गर्नुभएको बेलामा सङ्घीयता सहितको संविधान बनाइयो अनि संविधानको पुस्तकमा मात्रै सङ्घीयता राखेर हुँदैन थियो। शेरबहादुर देउवा सभापति र प्रधानमन्त्री रहनुभएको बेलामा सङ्घीयता सहितको निर्वाचन गराइयो र प्रदेश सरकारहरू बने। यसरी नेपाली काङ्ग्रेसले हर मोडमा के गरेको छ भन्दा नेपाली समाजलाई गाँस्ने प्रयास गरेको छ। यसरी नगरी यो पुरै क्षेत्र घन्किने गरी हात हल्लाएर एकचोटि भनिदिनुहोस् है नेपाल, अनि दुईटै हात उठाएर लगाइदिनुहोस् भोट केमा, भोट केमा। यति भनिराखेर म तपाईँहरू।